एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितिरहनु भएको छ होइन।
सुप्रभा घिमिरे,
कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुरु आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
यो त अरूले लाउने आरोप तपाईँले लाउनु भयो
हामी त एक ठाउँबाट अन्त हुत्याए पनि ऊ डबल भोटले जितेर आएको छ। को पपुलर? पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पऱ्यो, भोटरमा आफूले आफूलाई भएर पपुलर हुन्छ। म पनि हुँदैन, अर्को नि हुँदैन।
भनेको
भनेको गगनको पपुल्यारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त। गबर
11 भाइ त जानुभयो त बुढानीलकण्ठ दरबार।
सुन्नु न भने बुढानीलकण्ठ दरबार 11 भाइ जाने होइन, त्यहाँ उहाँ सभापति नलड्ने भनेपछि सबै भाइ त्यहीँ पुग्छन्।
सभापति
सिधा कुरा गर्नुपर्दा आफ्नो पनि हुत्ती औघात साथीभाइले पत्याउने सबै चिज हिसाब गर्नुपर्छ। यहाँ अहिले एक थरी कोक्राबाट निक्लिएका छैनन्, काहीँ न काहीँबाट चाहिँ फुत्त निक्ले, अहिले बेसरी घोषणा गरेर हिँडिरहेछन्।
तर धेरैले के भनेका छन्, कतिले सहमहामन्त्री भन्छन्, कतिले महामन्त्री भन्छन्।
देउबा समूहमा चाहिँ उपयुक्त सभापतिको उम्मेदवार को हुन सक्छ? हुँदैन फेरि
कि देउबाई हो कि म हो, मैले अर्का नाउँ भन्छु, यो सिँगा आउँदैन ज्वरो आउँदैन हाम्रो पनि। अब हामीहरू बेला भइसक्यो नि, त्यही त भन्दैछु नि।
देउबाको त गइसक्यो बेला।
अब त्यसपछि त
नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मोहन बस्नेतले महामन्त्री गगन कुमार थापाका विरुद्ध आगो ओकलेका छन्। गगन थापालाई आफ्नो निर्वाचन क्षेत्रमा हार्ने निश्चित भइसकेपछि देशैभरि डुलिराखेको आरोप समेत लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट जित्दै आएका महामन्त्री गगन कुमार थापा अहिले कुन निर्वाचन क्षेत्रबाट जित्न सकिएला 84 सालको चुनावमा भनेर देश दौडामा रहेको र त्यही सजिलो बनाइदिनु पर्यो, निर्वाचन क्षेत्र सार्नका निमित्त सजिलो ठाउँमा राख्नु पर्यो भनेर देउबासँग नजिकिएको, त्यही हिसाबले निर्वाचन क्षेत्र सार्ने तयारीमा रहेको गम्भीर आरोप लगाएका छन्।
नेपाली काङ्ग्रेसको इतिहासमा कुन चाहिँ सभापतिज्यूले 4 वर्षभित्रमा पार्टीको केन्द्रीय अधिवेशन गर्नुभएको छ वा जिल्लादेखि अधिवेशन, मलाई बताउनुहोस् त, छ कोही?
नै यसपटक गर्नुहोस् कि
त तोडौँ त शेरबहादुर
होइन,
नभए सभापति
देउवाले।
5 होइन, कति
यहाँ
धेरै हुने भयो।
कति
भएको त थेग्न गाह्रो छ, तोड्दै हिँड्न थाल्यो भने त फेरि अरू विसङ्गतिहरू जन्मन्छन् कि।
कहिले 86मा हुन्छ त माननीयज्यू? अब
सुन्नुहोस् न भने, जसरी पहिला 4 वर्षको कार्यकाल हुँदाहुँदै जति समय थपेर आउने व्यवस्था सबै सभापतिज्यूहरूले गर्नुभयो, त्यही अहिले पनि त्यही हुन्छ।
तर
जति गफ लाए पनि।
86 पुग्छ, 86 पुग्छ।
मान्य मोहनबहादुर
त्यसो
मैले लामो कुरा गर्न भने
बस्नेतलाई चाहिँ उपसभापति बनाउन चाहनुहुन्छ अरे सभापति, त्यो कारणले गर्दा समयमै हुन्छ भन्छ नि।
मैले के अरे फेरि भन्नुहोस्,
तपाईँलाई उपसभापति बनाउन लाग्नु भएको छ अरे शेरबहादुर
तपाईँलाई उपसभापति बनाउनु
सुन्नु सुन्नु सुन्नु, यो कसले कसलाई बनाएर बन्ने व्यवस्था हुँदैन।
देउवाले।
हेर्नुहोस्, बन्ने चाहिँ आफै हो, भेट्टायो भने, सक्यो भने, पायो भने होइन।
प्रयास त रहन्छ होला है हजुरको उपसभापति।
त्यसमा प्रयास मात्रै हुने त हामी जस्तो त हो नि, के हो प्रयास मात्रै नि।
भनेको 84को निर्वाचन पछि नै महाधिवेशन हुन्छ।
सुन्नु सुन्नु, यो कुनै पदको कारणले भन्दा पनि केन्द्रीय महाधिवेशन सम्पन्न गर्नलाई तलदेखि माथिसम्म सबै हुनुपर्छ। अहिलेसम्म क्रियाशील सदस्य बाँडिसकेको अवस्था छैन, गफ लाउँदै हुन्छ। त्यसले त्यो पूर्व तयारी जुन ढङ्गको हुनुपर्थ्यो टाइममा गर्नको लागि त्यो तयारी छैन। त्यस कारणले जति गफ लगाए पनि त्यो हुने भने चाहिँ त्यही पहिला जस्तै हो।
भनेको 84को निर्वाचन पछि नै हुन्छ।
छिटो
पहिला जस्तो भनिहालेँ नि मैले,
छिटो छिटो गर्नु पर्यो के, सभापतिहरू धेरै हुने भयो यसपालि कङ्ग्रेसमा।
सभापतिहरू धेरै हुने भए होइन, धेरै हुन खोज्ने भए भनौँ न।
हुने त एउटै होला अन्तिममा।
त्यही त अनि फेरि तपाईँहरूको पनि त्रास बेला बेला हेर्नु न, हाम्रो समूहको चाहिँ नि पहिरो गयो उता हाम फाल्न थाले भन्ने कुरो त तपाईँ लगायतका धेरैको नाम आइरहेको छ।
हुन त एउटै त हो नि। के को त्रास नि त, मै त गयो भनिरहेछ।
त्यही त भन्दैछु त।
अब त्यहाँ त्यस्ता पछि को लाग्छ त? म त मेरो निर्णय गर्न सक्ने मान्छे त हो नि, मै हिँडिसक्यो भनेर लेखेको छैन।
हो, तपाईँहरूकै डरले उहाँ जानुभयो अरे हामी सभापति बनाउनुहोस् भनेर देउबा निवासमा,
सुन्नु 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 सुन्नु
तपाईँहरू सर डराइरहनु भएको छ एउटा ग्रुप अनि
तपाईँकै समूहका मान्छे
सुन्नु, त्यो होइन, त्यो सुन्नु न, कसलाई कतिखेर के तुरुप हान्न मन लाग्छ हान्छन्। तपाईँलाई जस्तो न्युज पनि यस्तै चाहिएको छ फेरि, नभए मार्केट हुँदैन न्युजको पनि, यही त हो नि।
तपाईँहरूले बनाइदिइरहनु भएको छ त अब के।
त्यस कारणले म तपाईँलाई फेरि सर्टमा भने होइन, सिधा कुरा गर्ने बानी भए मान्छे यो बिच बिचमा जो जो जति कराएर मुन उफ्रे पनि जे ट्रेन थियो त्यही ट्रेनभित्र हुन्छ,
समयमा नहुने रहेछ, यो चाहिँ क्लियरै भयो माननीयज्यूबाट।
तर अधिवेशन जित्न कार्यकर्ता रिझाउन सक्नु पर्यो है, काङ्ग्रेस रिझाउन सक्नु पर्यो।
त्यो त कुरै छैन नि, पऱ्यो त्यो त।
तपाईँको के छ फर्मुला, ल बताइदिनुहोस् काङ्ग्रेस रिझाउन।
तपाईँले मलाई हेर्नु न, पार्टीमा पनि म राम्रै भोट ल्याएर जितिरहेको छु, जिल्लामा पनि जहाँ लगेर लडाए पनि जितिरहेको छु। फर्मुला मसँग छैन होला त
हार्ने फर्मुलै छैन तपाईँसँग।
होइन, हार्न पनि हार्निन्छ, नहारे पनि होइन। फेरि त्यो हारेको कुराले अनुभव प्राप्त भयो कि कुनै बेला हारे पनि हो नि।
देउबा समूहमा चाहिँ उपयुक्त सभापतिको उम्मेदवार को हुन सक्छ? यद्यपि तपाईँहरूको समयमा कहिले अधिवेशन हुँदैन फेरि।
कि देउबाई हो कि म हो, मैले अर्का नाउँ भन्छु, यो सिँग आउँदैन ज्वरो आउँदैन हाम्रो पनि, अब हामीहरू बेला भइसक्यो नि, त्यही त भन्दैछु नि।
देउबाको त गइसक्यो बेला।
अब त्यसपछि त अनि हामी कसो पछि लागेर हिँड्छौँ?
त्यसो वान एन्ड ओन्ली तपाईँ।
सुन्नुहोस् न भने, आफूले मानिरहेको मान्छे, मानिरहेको नेता अरू कोही मानेको छैन, त्यो बेलाले बताउँछ।
भनेको आफूले मानिरहेको नेता नरहिसकेपछि अथवा भनौँ सक्रिय राजनीतिमा त्यसपछि त्यो समूह रहन्छ भन्ने छैन।
त्यो अब परिस्थिति के बन्छ त्यही भर पर्छ। सुन्नुहोस् न भने, त्यसपछि त अब त्यो नेतैले पनि छोड्ने बेला, रिटायरमेन्टको बेला आएपछि परिस्थिति अलिक बेग्लो हुन्छ होला नि त, हुँदैन र?
अनि आशंका त गलत रहेनछ नि त, तपाईँहरू हाम फाल्दै हुनुहुन्छ भन्ने।
फेरि हाम फाल्दै भन्नुहुन्छ, हाम फाल्ने हो कि हाम फलाउने हो के थाहा छ?
हो, त्यो पनि
एउटा कुरो मान्छे हामीले नबुझेको, विधानले 6 महिना पर सार्न दियो क्यारे, संविधानले 1 वर्ष दियो, त्यो 1.5 वर्ष भयो, निर्वाचन आयोगले 6 महिनामा चाहिँ पेनाल्टी सहित गर्ने त्यो व्यवस्था भयो।
कुरो त्यहाँ हजुर,
यो 2 वर्षभन्दा पनि बढी चाहिँ कुन कानुनले चाहिँ गर्छ?
त्यो पेनाल्टीमा जाँदैन, पेनाल्टीमा चाहिँ जाँदैन होइन।
1.5 वर्ष मात्रै भयो नि त अप्सन बढाउने पनि संविधान र विधान अनुसार।
सुन्नु न, त्यही त तपाईँ लेखेर राख्नुहोस्, पेनाल्टी सेनाल्टीमा जाँदैन। मैले फेरि तपाईँलाई तेर्याएर भने, हिजोको पूर्व सभापतिज्यूहरूको पालामा जे जे भइआएको थियो त्यतिसम्म चाहिँ हुन्छ।
त्यो ट्रेनको नजिरलाई हेरिन्छ।
त्यो ट्रेन मात्रै होइन, त्यो ट्रेन होइन, त्यो मात्रै होइन,
परम्परा त धान्नै पऱ्यो, परम्परा धान्नै पऱ्यो नि।
काङ्ग्रेसको परम्परालाई कन्टिन्युटी दियो।
तयारी गर्नको लागि पनि टाइम अहिले कि यो चाँडो चाँडो गर्छु भन्ने हाम्रा एक थरी छन् नि, चाँडो हुन परेहरू, त्यो काम पनि त चाँडो गर्नु पऱ्यो नि।
हो, डाक्टर शेखरले भनिरहनु भएको छ।
काम चाहिँ चाँडो नगर्ने, सबैजना दुई चार भोट पाइन्छ भनेर देशभरि घुमेर हिँड्ने, अधिवेशनको लागि तयारी कोही नगर्ने, अनि अधिवेशन चाँडो कसले गरिदिने?
तपाईँको उम्मेदवारी केमा हुन्छ ठ्याक्कै आज बताइदिनुहोस्।
सभापतिमा
सुन्नुहोस्, अब सुन्नु न, सुन्नुहोस्, त्यो उचित बेला आएपछि हुन्छ नि, अहिले भनेर हुन्छ, उचित बेला आएपछि हुन्छ।
सभापति हो नि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सिधा कुरा गर्नुपर्दा आफ्नो पनि हुद्दी औगात साथीभाइले पत्याउने सबै चिज हिसाब गर्नुपर्छ।
तपाईँले छुट्टै गुट निर्माण गर्ने हो त्यसपछि सभापति बनाउनु।
यहाँ अहिले एक थरी कोक्राबाट निक्लिएका छैनन्, काहीँ न काहीँबाट चाहिँ फुत्त निक्ले, अहिले त्यसरी घोषणा गरेर हिँडिरहेछन्।
तर धेरैले के भनेका छन्, कतिले सहमहामन्त्री भन्छन्, कतिले महामन्त्री भन्छन्, कतिले उपसभापति भन्छन्।
तपाईँको
तपाईँलाई
ठिक छ भने
इङ्गित कहाँ हो?
व्याख्या र विश्लेषण गर्नु।
अहिले नयाँ नयाँ साथीहरू चाहिँ देउवा समूहबाट आउने भन्ने कुरा आएको छ, त्यतै इङ्गित हो कि क्या हो तपाईँ?
सुन्नु, म भन्दैछु भने म भन्दैछु, नेता आफूले मानिआएको नेता उम्मेदवार सभापति हुनु भएन भने पनि एक चरण छलफल त हुन्छ नि, कसलाई बनाउने भनेर। त्यो छलफलको चरणमा भाग लिन आफ्ना धारणासम्म राख्न पुगिसकेपछि त्यसपछि अरू कुरा जन्मिन्छ।
11 भाइ त जानुभयो त बुढा नीलकण्ठ दरबार।
सुन्नु न भने, बुढानीलकण्ठ दरबार 11 भाइ जाने होइन, त्यहाँ उहाँ सभापति नलड्ने भनेपछि सबै भाइ त्यहीँ पुग्छन्।
ए अब पुग्ने ठाउँ चाहिँ त्यही हो,
त्यही हो, आशीर्वाद पाइन्छ कि, आशीर्वाद पाइन्छ कि, एक थरी हाम्रो टिमबाट बाहिर जानुहुन्न भन्ने, एक थरी पार्टीबाट छान्न पर्यो भन्ने होइन, सालाखाला गर्नु पर्यो भन्ने, सबै पुग्ने ठाउँ त्यही हो। त्यहाँ पुग्छ। उहाँलाई पनि अहिले बोलिरहनु पर्ने केही जरुरत छैन।
छैन छैन
हिजो प्याउ प्याउ गरेर विरोध गर्ने पनि अहिले सबै पछि लागेका छन्, सबै दौडिरहेछन्।
त्यही पुगेको छ।
अब सफल सभापति भएन, त्यस्तो छाडेर चाहिँ उहाँलाई किन बोल्न जरुरी छ? अनि हामीलाई पनि अहिले किन बोल्न जरुरी छ?
भन्नुभयो त, म गुटको होइन पार्टीको सभापति हुन्छु, अन्तिम कार्यकाल हो।
सुन्नु न, यहाँ गुटको म पार्टीको भन्नेहरू त कहाँ पुग्छन् हेरौँला नि भोलि पर्सि, गफ लाएर हुन्छ।
नै देउबाले भन्नुभयो क्या, यो अन्तिम कार्यकाल हो, अब चाहिँ म पार्टीकै बन्ने हो।
सुन्नु भने त्यही त पार्टीको, उहाँ पार्टीको भनेर बस्दाखेरि त दौडिन थाले नि। म एउटा गुटको मात्रै हुँ भने अब त गुटको कुरामा दौडिहाल्थेँ नि। उहाँले त्यति तुरु हान्न जानेको छैन।
त होइन नि मान्छे, समग्र नेपाली कङ्ग्रेस कुनै गुटको होइन, समग्र पार्टीकै उम्मेदवार हुन्छ गगन थापाले भन्नुभएको छ तपाईँहरूको महामन्त्रीले।
उहाँले मेरै होइन, अनि के को पार्टी, म पार्टी होइन कुरा गर्नुहुन्छ, किन बाङ्गा कुरा गर्नु?
तपाईँकै उम्मेदवारी होइन गगन थापा?
होइन भने मै मान्दिनँ, अनि म चाहिँ पार्टीको होइन, सबै पार्टीको भएर भन्नुभयो उहाँले। अनि म चाहिँ त्यो त उहाँले भन्नुभयो, उहाँले भन्नुभएको तपाईँले भन्नुभयो।
होइन, उहाँले भन्नुभएको, मैले भने होइन, उहाँले उसो इन्टरभ्यूमा भन्नुभएको छ।
मैले के भने भने म पनि 20 वर्ष पार्टी सभापति भएर बसेको मान्छे, जिल्लामा केन्द्रमा पनि पटक पटक भएर पपुलर भोट ल्याएर जितेर बसिरहेको छु, पटक पटक भएको छु।
गगन थापा धेरै पपुलर हुनुहुन्छ, अत्याधिक मत ल्याउनु भएको महामन्त्री हुँदा।
के अब फेरि त्यो पहिला मैले भनेको थिएँ त्यही दोहोऱ्याउन खोज्नु भएको तपाईँले। उहाँ के पपुलर? एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितिरहनु भएको छ होइन।
सुप्रभा घिमिरे,
कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुरु आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
यो त अरूले लाउने आरोप तपाईँले लाउनु भयो
हामी त एक ठाउँबाट अन्त हुत्याए पनि ऊ डबल भोटले जितेर आएको छ। को पपुलर? पपुलर सपुलर कुरा हुँदैन अहिले। कार्यकर्ताको माझमा पपुलर हुनु पऱ्यो, भोटरमा आफूले आफूलाई भएर पपुलर हुन्छ। म पनि हुँदैन, अर्को पनि हुँदैन।
भनेको।
भनेको गगनको पपुल्यारिटी घट्यो भन्न खोज्नुभयो हजुरले?
के थियो र घट्नु भने भन्दैछु त गफ गरेर। अब उहाँ मुकुल ढकालजीले चाहिँ भन्नुभएको छैन गगनजीको कारणले दुईवटा चाहिँ सिट बढ्यो भनेर, त्यो मिलाउने कुरा पपुलर हो कि के हो के हो अब थाहा छैन हामीलाई।
मैले गगन थापा समग्र पार्टीको एक्लो उम्मेदवार बन्न सक्नुहुन्छ।
अब के भनेपछि गगन थापाले अब त्यो क्षेत्र छाड्नु पर्ने देखियो।
गगनजीलाई अहिले तपाईँहरूले चाहिँ उम्मेदवार तपाईँ कुन क्षेत्र दिनुहुन्छ अब भनेर सोध्नु न।
मान्यज्यू, गगन थापाले त्यस भए यो 4 नम्बर क्षेत्र छाड्नु पर्ने अवस्था देखियो होइन?
छाड्नुपर्ने होइन भने मैले त्यही सुन्छु। अन्त त कहीँ सोलुखुम्बु रे, कहिले उहाँ सर्लाही रे, कहिले खोज्दै हिँड्यो भनेर सुन्छु।
भने काँजो काँजो भएको छ यो कुरा।
अहिले त एक नम्बरको पनि आइरहेछ।
हाम्रो पार्टीभित्र कुनै नेता आफ्नो जिल्लामा खुरुखुरु हारिरह्यो भने अनि हार्न आँट्यो भने पार्टीको प्रमुखसँग चाहिँ नजिक भएर चुनाव क्षेत्र साटेर जित्ने ठाउँमा जाने चलन छ। मैले यति भने,
भनेको त्यो कारण अहिले शेरबहादुरसँग गगन थापा नजिक छन्।
मैले यति भने
सबै कुरो बाँकी।
किन तपाईँलाई अरू बाँकी राख्नु भोलिलाई
बाँकी नै केही राख्नु भएन, सबै भनिसक्नुभयो तपाईँले।
ल ल तपाईँले खोजे त्यही हो, त्यो सजिलोसँग दिन सक्ने मान्छे पनि मै हो। ल।